साथीको लागि यो हात सलाम छ, दुश्मनको लागि यो हात सलाम छ।
सलाम छ, फलाम छ।
यही शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र नरसिंह अवतारले बक्स अफिसमा 4 दिन पुरा गरेको छ है।
यस
आज 4 दिन पुरा गर्दा आजको दिन चलचित्रको लागि अलिकति दशाको दिन हो कि जस्तो देखिएको छ। विशेष गरी आजको दिनमा धमाका मचाउन सकेन, तर बाघ कहिले पनि बुढो हुँदैन, बाघले धमाका मचाउन छोड्दैन। असली धमाका कहिलेदेखि हुँदैछ, हिजोको दिनसम्म कति कमायो, आज कति कमाएको छ त, यस विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी उनको स्विटरको अवस्था के छ त, यो चलचित्रले बवाल गरेको छ कि छैन, विशेष गरी मिरुना मगरको क्रेज कस्तो छ भनेर यो चलचित्रले देखाएको छ। नेपालको नम्बर 1 हिरोइन मिरुना मगर हुन् भनेर प्रमाणित भइसकेको छ। कति कलेक्सन गरे आजको दिनमा, कति गर्दैछ, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ।
यस
त्यसै गरी के घर के डेराको अवस्था के छ त, पतन भयो कि छ अझै, साँच्चै नै निश्चल बस्नेतलाई यो कस्तो खालको दशा लागेको हो, के भयो त यस्तो, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र नरसिंह अवतारको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा।
Okay sir.
यहाँ धेरैजनाले भन्ने गर्छन् कि सर चलचित्र बबाल हो, नरसिंह अवतारको जुन कथावस्तु छ नि बब्बाल हो होइन, विशेष गरी महानायकको अभिनय पनि बब्बाल हो, तर राज कटुवालको अभिनय अलिकति थोरै कता कता नमिलेको कारणले गर्दाखेरि यस्तो भएको हो कि यदि राज कटुवालको ठाउँमा समीर भट्ट मात्रै यो फिल्ममा भएको भए यसले फार्थ्यो, सायद 12 गाउँको रेकर्ड पनि तोड्थ्यो, इतिहास रच्थ्यो भन्ने चर्चा भइरहेको छ।
बबाल हो आगो
तपाईँलाई के लाग्छ ल भन्नुहोस्?
होइन, यस्तो हो कि सर, अब फिल्मको कथावस्तु चाहिँ बबालै हो कि वास्तवमा नरसिंह अवतारको जुन कथावस्तु छ नि, त्यो कथावस्तु अब साउथ इन्डियन फिल्मको टाइपको एउटा छ कि त्यतिको कथावस्तु साउथ इन्डियन इन्डस्ट्रीमा चाहिँ भेट्ने हो भने बब्बाल फिल्म बनाउँछन् साउथ इन्डियन इन्डस्ट्रीका चाहिँ चलचित्र निर्माण टिमले, त्यहाँका कलाकारहरूले।
बब्बाल हो। हो। फाट्थ्यो।
तर त्यतिको बबाल कथावस्तुलाई पनि अलिकति बबाल तरिकाले प्रस्तुत गर्न नसकिएको हो, यो चाहिँ सत्य कुरा हो। एक्सनमा अलिकति चुक्यो कि मेन भनेको एक्सन पर्फर्मेन्समा अलिकति थोरै चुक्यो, एक्सनको जुन एक्टिङ छ त्यसमा अलिकति चुक्यो, त्यो कारणले गर्दा चाहिँ फिल्म सोचे अनुसारको पावर प्याक हुन सकेन। हुन त महानायक राजेश हमालले त बब्बाल गरेका हो नि अभिनय, उनको पर्फर्मेन्स त बबाल हो नि, उनको फाइट पनि त बबाल हो नि, तर एक्सपेक्ट गरे अनुसारको अलिकति थोरै एक्सपेक्टेसन पुरा नभएको कारणले गर्दा यति बेला चलचित्रले अलिकति राम्रो गर्न सकेन। र पक्कै पनि भन्न सकिन्छ यदि राज कटुवालको ठाउँमा समीर भट्ट भए बब्बाल हुन्थ्यो, बब्बाल। हुन त राज कटुवालले नै बबाल गरेका छन्, उनको अभिनयमा पनि हामीले खोट लाउन मिल्दैन, उनले एक्सनमा बबाल काम गरेका छन्।
एक्सनमा त उनले बवाल गरेका छन्, मैले माने सर।
हो
उनको जुन लभ स्टोरी पार्ट छ नि त्यहाँ कता कता नमिलेको हो कि भनेर दर्शकहरूले विशेष गरी खोट निकालेका छन् कि
होइन, अलिकति लभ स्टोरी पार्ट र डाइलग डेलिभरी अलिकति पावरफुल नभएको हो।
अलिकति पावरफुल भएन कि हो।
जसरी समीर भट्टको छ नि एउटा चाहिँ बोलीमा एउटा दम पावर, त्यस्तो टाइपको पावर अलिकति नपुगेको हो। अब नेपाली फिल्म इन्डस्ट्रीभित्र चाहिँ समीर भट्टको जस्तो चाहिँ पावर भएको कलाकार अहिले नयाँमा खासै भेट्नै गाह्रो छ कि सर। अब राजेश हमालको हेर्नु स्वर कस्तो छ, बाघ कराए जस्तै छ। त्यसै गरी यता चाहिँ तपाईँको चाहिँ विराज भट्टको स्वर हेर्नुहोस्, पुरै बाघ कराए जस्तो छ,
अझै विराट भट्ट पनि भइदिएको भए हुन्थ्यो बरु होइन।
बबालै हुन्थ्यो नि। अब राजेश हमाल भएपछि त ल ठिक छ, विराज भट्ट नभए पनि भयो, तर राज कटुवालको ठाउँमा समीर भट्ट भएको भए त यो फिल्मले त फाँड्थ्यो, रेकर्ड तोड कमाइ गर्थ्यो।
हो हो
किनभने ठ्याक्कै समीर भट्टलाई म्याच हुने खालको क्यारेक्टर थियो जुन राज कटुवालले प्ले गरेका छन् होइन। हुन त राज कटुवालको नि राम्रो छ काम, तर पनि समीर भट्टको भएको भए चाहिँ अझै बबाल हुन्थ्यो कि। पर्फर्मेन्स प्रेजेन्टेसनले हो सबैभन्दा चलचित्रलाई फरक पार्ने।
हो हो
कथावस्तु त त्यही हो, एक्सन फिल्म त जुनसुकै आओस् त्यही हो, एउटा भिलन हुन्छ, अत्याचार गर्छ, अत्याचारको सीमा नाग्छ, त्यसपछि एउटा योद्धा गएर उसको सखाप गर्छ, उसको साम्राज्य ध्वस्त गर्छ। जुनसुकै एक्सन फिल्म लिनुहोस्, चाहे हलिउड लिनुहोस्, चाहे त तपाईँले बलिउड लिनुहोस्, चाहे साउथ इन्डियन फिल्म लिनुहोस्, चाहे नेपाली फिल्म लिनुहोस्, जुनसुकै एक्सन फिल्म पनि कथावस्तु त यस्तै त हो नि। लास्टमा भिलेनलाई मार्ने त्यही हो नि त।
हो
एउटा भिलेन चाहिँ एकदमै अत्याचारी, एकदम दमन शोषण गर्ने, हत्या हिंसा गर्ने खालको भिलेन हुन्छ, हो कि होइन? जुन फिल्ममा पनि त्यही त हो नि होइन।
हो
भनेपछि फिल्मलाई केले बवाल बनाउँछ त भन्दा प्रेजेन्टेसनले बवाल बनाउँछ। जुन फिल्मको पावरफुल प्रेजेन्टेसन हुन्छ नि त्यो फिल्मले हो बवाल गर्ने। कहानी त सबैको लगभग लगभग प्रेडिक्सन गर्न सकिन्छ, तर प्रेजेन्टेसन कस्तो छ त्यसले चाहिँ इम्प्याक्ट पर्ने हो। पक्कै पनि फिल्म त राम्रो थियो नरसिंह अवतार, तर थोरै प्रेजेन्टेसनमा चाहिँ अझै अलिकति दमदार ननिस्केको हो कि भन्ने देखिएको हो, जुन कुरा हामीले रिभ्यूको बेला पनि भनेका थियौँ। अलिक एक्सन चाहिँ फिल्म हो, मास एक्सन, तर एक्सनमा चाहिँ अलिकति प्रेजेन्टेसन थोरै पावरफुल नभएको हो कि भन्ने चाहिँ देखिएको थियो। तर पनि यार यतिको फिल्मलाई हामीले कम फिल्म चाहिँ भन्न मिल्दैन कि यो फिल्म बवाल हो कि आगो हो कि।
हो
यतिको फिल्म त सुपरहिट, लगभग लगभग सुपरहिट चाहिँ हुनुपर्ने फिल्म थियो। तर दुःखका साथ भन्नुपर्छ आजको दिनमा नरसिंह अवतारको सोचे अनुसारको कमाइ हुन सकेन। यो डाइलग त नेपालभरि नै हेमय भयो, नेपालभरिलाई नै हेमय बनाइदियो डाइलगले। राजेश हमालले नेपाली फिल्म इन्डस्ट्रीमा फेरि पहिलाको त्यो क्रेजलाई ताजा बनाइदिए, तर कलेक्सन चाहिँ सोचे अनुसारको हुन सकेन। राजेश हमाल जस्ता महानायक सुपरस्टार हुँदा पनि दीपकराज गिरीले शुद्ध उनलाई महानायक भनेर चाहिँ सम्बोधन गर्दा पनि उनको त्यो आशीर्वाद पनि उनको शुभकामना पनि फलिफाप हुन सकेन। आजको दिनमा चलचित्रले कति कमायो त, यस विषयमा चर्चा गरिहालौँ। आजको दिनमा चलचित्र नरसिंह अवतारले करिब करिब 10 देखि 15 लाख बराबरको कलेक्सन गरेको हामीले रिपोर्ट प्राप्त गरेका छौँ। 10 लाख हेर्नुहोस् त, 10-15 लाख निकै कम हो यो कलेक्सन। राजेश दाईको फिल्म आउँदा त करोड कमाउनु पर्ने हो, करोड खोइ त करोड, 10-15 लाख पनि बल्ल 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 गरेर कमायो भन्ने चाहिँ रिपोर्ट प्राप्त भएको छ। हिजोको दिनसम्ममा 1 करोड कलेक्सन गरेको हो र आजको दिनमा त्यही 10-15 लाख कलेक्सन गरेर यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 1 करोड 10-15 लाखसम्म भएको हुन सक्ने अनुमान लगाइएको छ। अब चलचित्रको त बजेट त होला पक्कै पनि 2-3 करोड होइन, 2.5 करोड बजेट रहेछ होइन।
2.5 करोड हो।
भनेपछि 2.5 करोड बजेट भइसकेपछि हिट हुनको लागि कति कमाउनु पर्यो? 5-6 करोड कमाउनु परेन? तर 5-6 करोड त कमाउनु त अलिक गाह्रो नै पो हुने हो कि नेपाली यो बक्स अफिस कलेक्सनमा भन्ने देखिएको छ। तर एउटा कुरा चाहिँ के भन्न सकिन्छ भने यो चलचित्र पक्कै पनि विदेशमा लाग्यो भने चाहिँ बबाल आगो गर्न सक्छ, किनभने विदेशमा राजेश हमालका फ्यानहरू बब्बाले छन्। विदेशमा त रेकर्ड तोड कमाइ गर्न पनि सक्छ, किनभने जति पनि राजेश हमालका फ्यान छन् 90 दशकका व्यक्तिहरू, तिनीहरू धेरै जसो रोजगारको सिलसिलामा चाहिँ विदेश गएका छन्, त्यही भएर देश विदेशबाट कमेन्ट पनि आइरहेको हुन्छ होइन। जस विदेशमा बबाल कलेक्सन गर्ला, चलचित्र घाटामा त नजाला, तर बक्स अफिस कलेक्सन हाम्रो डोमेस्टिकभित्र चाहिँ नेपालभित्र कलेक्सनमा चाहिँ हिट होला कि के होला त प्रश्न चिन्ह खडा भएको छ है। तर अर्को पनि यहाँनिर एउटा ट्विस्ट के छ भने विशेष परीक्षाको दिन भने कहिले छ भन्दाखेरि चाहिँ भोलिको दिनमा छ। बाघ पनि शिकार गर्नुभन्दा अगाडि 2-3 कदम पछाडि हट्छ हो, 2 कदम अर्थात् हिजो आइतबार र आज सोमबार 2 दिन 2 कदम पछाडि हटेको छ नरसिंह अवतार चलचित्र। अब तेस्रो अट्याकमा बबाल अट्याक हुन पनि सक्छ। भोलिको दिनमा पक्कै पनि जनसागर नै उर्लेर फिल्मले रेकर्ड तोड कमाइ गर्नको लागि अगाडि नबढे पनि पक्कै पनि आफूलाई हिट साबित गर्नको लागि अगाडि बढ्न सक्छ भनेर चाहिँ भन्न सकिन्छ सर।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र उनको स्वीटरको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा।
ओके सर, ओके।
उनको स्वीटरले कस्तो गरिरहेको छ सर, ल भनिदिनुहोस्।
उनको स्वीटरले त सर बब्बाल गरिरहेको छ, बब्बाल गरिरहेको छ। आमामामा, विपिन कार्कीको अर्ग्यानिक एक्टिङ, ओहो। विपिन कार्की वास्तवमा भने नेपालको चाहिँ टप एकदमै डाइनामिक एक्टिङ गर्ने चाहिँ कलाकार हुन् यार। उनको अभिनय यो फिल्मभित्र चाहिँ उनको स्वीटरभित्र यस्तो दामी छ कि, यस्तो दामी छ कि, यस्तो स्मुथ छ कि उनी कम बोल्छन्, एक्सप्रेसनले नै सबै कुरा बताउँछन् यार। उनको अभिनयले त मेरो हृदय पुरै जितेको के, बब्बाल। उनको अभिनय त हरेक चलचित्रभित्र बबालै लाग्छ मलाई। उनको स्वीटरभित्र त झन् विशेष खास थियो। त्यो गाउँको यस्तो ठिटो है, सोझो ठिटो काफ्ले केटो, आमा अभिनय त ओहो हो, क्या अभिनय यार, सिक्नुपर्छ यार विपिन कार्कीबाट अभिनय वास्तवमा भने कस्तो गर्नुपर्छ भनेर, बबाल अभिनय। त्यसपछि अब मिरुना मगरको ओहो, उनको ब्युटी, उनको अर्ग्यानिक टेस्टवाला अभिनय, वाउ। नायिकाहरूमा त टप वानै नायिका भन्न लायकको अभिनय देखिएको थियो, त्यो अनुसारको प्रेजेन्टेसन पनि देखिएको थियो। पक्कै पनि मिरुना मगरको स्टारडमले बबाले यति बेला काम गर्यो। त्यसै गरी यता परीक्षा लिम्बू, एलेक्स पारक्सले पनि यो फिल्ममा राम्रो काम गरेका छन्। हुन त लिड रोलमा नभए पनि साइड रोलमा हल्का फुल्का उनीहरूको छोटो रोल भए पनि अभिनय जबरजस्त छ। त्यसै गरी सुजन चापागाईको गीत, ओहो हो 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 हो, यो फिल्मको गीत त यति भाइरल भयो कि, यति भाइरल भयो कि अहिलेसम्म पनि गुन्जिरहेको छ कि। काफ्ले गीत होस् अथवा फुलबोलको गीत होस्, आमामामा हरेक गीत भाइरल, हरेक गीत भाइरल के। यस्तो गीत बनाउने होइन हाम्रो गायक सङ्गीतकार सुजन चापागाईको गीतले गर्दा पनि यो चलचित्रलाई बबाल मार्केटिङ भयो। त्यो कारणले गर्दा फिल्मको अर्ग्यानिक स्टोरी, बब्बाल प्रेजेन्टेसन, एउटा ग्रामीण भूभागको प्रेमको अद्वितीय अद्वितीय प्रस्तुतिले गर्दा पक्कै पनि नेपालीको हृदय जित्यो हरेक नेपालीको, र कलेक्सन पनि बबाल गरिरहेको छ भनेर भन्न सकिन्छ। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने आजको दिन चाहिँ लगभग लगभग उनको स्वीटरले अब नरसिंह अवतारले भन्दा बढी कमाएको छ, मजाले उछिनेको छ नरसिंह अवतारलाई, राजेश दाईलाई समेत उछिनेको छ यो चलचित्रको कलेक्सनले, प्रत्येक दिन उछिनेको छ लगभग होइन, एभ्री डे, इभन सोमा पनि, एडभान्स बुकिङमा पनि, कलेक्सनमा पनि। आजको दिनमा 15-20 लाख बराबरको लगभग 20 लाखसम्मको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ उनको स्वीटरले। र आजको दिन चाहिँ टोटल बक्स अफिस कलेक्सन चाहिँ करिब 9 करोड 45 लाख बराबरको रहेको हुन सक्ने अनुमान लगाएको छ ग्रस कलेक्सन। हुन त अब यसको चाहिँ अफिसियल बक्स अफिस कलेक्सन त त्यही 2 हप्ताको आएको 8 करोड 10 लाख, त्यसपछि अनुमानित डाटा अनुसार चाहिँ 9 करोड 45 लाखसम्मको कलेक्सन भयो। अबको केही दिनमा चाहिँ लगभग लगभग महाभोज आउनुभन्दा अगाडिसम्ममा चाहिँ यो फिल्म 10 करोडको क्लबमा प्रवेश गर्न सक्ने सम्भावना मैले प्रबल मात्रामा देखेको छु सर।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र के घर के डेराको बक्स अफिस कलेक्सनको बारेमा। के हो सर, निश्चल बस्नेतलाई यस्तो के भएको हो खास?
होइन सर, अब यसमा त निश्चल बस्नेत छन्, त्यसै गरी खगेन्द्र लामिछाने छन्, आर्यन सिग्देल छन्, यी सबै कलाकार लिड रोलमै छन् नि त। निश्चल बस्नेतको मात्रै हामीले नाम किन लिनु पर्यो होइन, उनलाई मात्रै दशा लागेको त होइन, सबैलाई दशा लाग्यो। यहाँ खगेन्द्र लामिछाने, निश्चल बस्नेत, आर्यन सिग्देल, केके अधिकारी, उपासना सिंह ठकुरी, यी सबै कलाकार यी धुरन्धर स्टारहरू हुन् नेपालका। यस्ता धुरन्धर स्टारहरू यो चलचित्रभित्र हुँदा पनि, यस्तो मल्टी स्टारहरू मुभी हुँदा पनि यो चलचित्रले सोचे अनुसारको धमाका मचाउन सकेन। अब कन्टेन्टमा दम थिएन त भनेर प्रश्न गर्ने भने पक्कै पनि कन्टेन्ट दमदार नै थियो, राम्रै थियो। कमी कमजोरीको पाटोहरू त हरेक चलचित्रमा रहन्छ, यसमा पनि त्यही हो। अब हरेक क्यारेक्टरको स्टोरीलाई अलिक कम्प्लिट गर्न नसकेको चाहिँ देखिएको थियो, तर पनि फिल्म चाहिँ नेपालको एउटा हुन्छ नि, एउटा सहर बजारको चाहिँ एउटा समस्यासँग सम्बन्धित एउटा हामी हरेक नेपालीहरूले भोगिरहेको कुराहरू चाहिँ देखाइएको थियो। पक्कै पनि बब्बाल थियो, प्रेजेन्टेसन पनि बबाल, त्यसै गरी एकदम बोर पनि फिल नहुने मजाको प्रस्तुति भएको, क्लाइमेक्स पनि टक्क ह्याप्पी इन्डिङ भएको मुभी थियो। तर पनि के गर्ने, दिपेन्द्र के खनालको निर्देशनमा बनेको चलचित्र हुँदा पनि यो चलचित्रले त्यति बवाल गर्न सकेन, सोचे अनुसारको कमाइ गर्न सकेन। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने आजको दिनमा यो चलचित्रले करिब करिब 2-3 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ र आजको दिन चाहिँ त्यही हो सर, 87-88 लाखसम्मको कलेक्सन भएको हुन सक्ने अनुमान लगाएको छ। जो यो चलचित्रको चाहिँ त्यही life time box office collection करिब 1 करोडसम्म जान सक्ने सम्भावना छ। महाभोज जब आउँछ नि शुक्रबारको दिनमा, शुक्रबारको दिन महाभोज आएपछि चाहिँ चलचित्र के घर के डेराको सोहरू सबै सोत्तर हुन सक्ने सम्भावना प्रबल देखिएको छ। हुन त अहिले पनि खासै धेरै चाहिँ छैन, लगभग लगभग तपाईँले क्युएफएक्समा हेर्नुभयो भने जम्मा 5वटा सो छ, 3टा थियो एकतिर, एकताका त होइन अझै 2-3 दिन अगाडि, अहिले त 5वटासम्म भएको छ। त्यसै गरी अन्य मल्टिप्लेक्समा नि हल्का फुल्का छ, यस हल्का फुल्का कमाइ गरिरहेको छ, तर थोरै सो भए पनि अकुपेन्सी चाहिँ राम्रै रहेको चाहिँ हामीले जानकारी प्राप्त गरेका छौँ सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश हो सर, नेपाली चलचित्रलाई माया गरौँ, नेपाली चलचित्रलाई साथ सपोर्ट दिउँ। विशेष गरी आजको दिनमा तपाईँहरूले कुन फिल्म हेरेर आउनुभयो कमेन्ट बक्समा लेख्न नबिर्सिनु, तपाईँ कसको फ्यान हुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.
Bye bye.